छौँ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, के भनेर के सोचेर तपाईँले आफ्नो मत दिनुभएको छ त्यो हामीलाई राम्रोसँग थाहा छ। यसकारणले त्यसको पुरै इज्जत, त्यसको पुरै सम्मान गर्नेछु। त्यो बाचा म फेरि पनि यहाँहरूलाई गर्न चाहन्छु। म आफ्नो महत्त्वपूर्ण काम संसदमा भएका, म आफ्नो संसदमा गर्नुपर्ने काम, राजनीतिक रूपमा गर्नुपर्ने काम बाहेकका समयमा म आफ्नो निर्वाचन क्षेत्रमा हुनेछु। म हराउने र चुनावमा भोट माग्न मात्र आउने नेता होइन। म निरन्तर रूपमा आफ्नो निर्वाचन क्षेत्रमा लागिरहेको हुनेछु। म निरन्तर काम गरिरहेको हुनेछु। केन्द्रीय संसदमा उपस्थित हुनुपर्ने, केन्द्रीय कार्यालय काठमाडौँ र यी पार्टीका केही महत्त्वपूर्ण कामहरू बाहेकका समयमा म चितवनमा हुनेछु, यहीँ हुनेछु, यहीँको सुख दुःखमा सहभागी हुनेछु। तपाईँहरूका लागि म निरन्तर काम गरिरहनेछु। त्यसैले यो कहाँ गयो होला, कता गयो होला तपाईँले भन्नुपर्ने छैन र विशेष तरिकाले म तपाईँहरूसँग जोडिने एउटा विशेष संयन्त्र बनाएर आएको छु। र अर्को कुरा, विजयको उत्सव आज हामीले केही मनायौँ होला, भोलि थोरै मनाउला। केही मानिसहरूले माला र ठुलो खाता ल्याउनु भएको भन्नुभएको छ, कसैले ठुलो माला ल्याउनु भएको छ भने यही हुलमा रहनुभएका वृद्ध वृद्धा ज्येष्ठ नागरिकलाई लगाएर सम्मान गरिदिनु होला। त्योभन्दा ठुलो सम्मान केही हुनेवाला छैन। त्यति गरिदिनु होला। त्यति मेरो बिन्ती अनुरोध छ यहाँहरूलाई। हामीले त्यो माला लाउन लायक भएर म चितवन आउनेछु। म त्यति ठुलो काम गरेर आउनेछु। आमालाई लगाइदिनु होला, उहाँ हुनुहुन्छ ज्येष्ठ नागरिक, म उहाँलाई लगाउन आउनेछु, उहाँलाई स्टेजमा ल्याइदिनु होला। त्यो माला म उहाँलाई लगाएर उहाँलाई सम्मान गर्नेछु। मलाई माला खाँदा अबिरको भारी होइन, जिम्मेवारीको भारी दिनुहोस्। म त्यो जिम्मेवारी पुरा गरौँला अनि त्यसपछि लगाउँला माला। अहिलेलाई मलाई त्यो भारी नदिनु होला। म यो भारी आमालाई दिन चाहन्छु। उहाँलाई नेपाल आमाको प्रतीक मानेर यो माला लगाइदिन चाहन्छु। म सम्पूर्ण आमाहरूलाई सम्मान गर्दै, घरमा आएन, विजय जुलुस मनाएन, मेरो टोलमा आएन भनेर कृपया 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 चित्त नदुखाइदिनु होला। जिम्मेवारी धेरै छन्, काम धेरै छ, यति धेरै काम गर्नुपर्ने अवस्था छ कि अब उत्सव मनाउने समय हामीसँग छैन। आज र भोलि थोरै हामी उत्सव मनाउला, त्यसपछि निरन्तर 24 घण्टा तपाईँको सेवामा हाजिर हुने म कसम खान चाहन्छु। त्यसैले मेरो माला खेर गएन भन्नुहोला, त्यो माला खेर गएको छैन। म त्यो माला लाउन लायक भनेर तपाईँहरू समक्ष आउने बाचा गर्न चाहन्छु। त्यसैले मैले मायाले, सम्मानले, प्रेमपूर्वक उनीहरूको ती मालाहरू यहीँ ल्याएर राखिदिनु होला, खादाहरू यहीँ ल्याएर राखिदिनु होला। म उनीहरूको सम्मान गर्न चाहन्छु। र अन्त्यमा मैले तपाईँहरू समक्ष के के बाचा गरेको छु मलाई अक्षरशः थाहा छ। म मेरो कोठामा, म मेरो कार्यालयमा, म जाने ठाउँमा, सबै ठाउँमा ती बाचाहरू सधैँ टाँसेर अगाडि राख्नेछु, ताकि मलाई आफूले बोलेका एक एक कुराहरू कण्ठस्थ हुन्। म त्यसका लागि फेरि पनि तपाईँहरूलाई प्रतिबद्ध छु भन्न चाहन्छु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, को चाङ छ, त्यो चाङलाई ठिक गर्नको लागि म तपाईँको आशीर्वाद बोकेर गएको हुँ। त्यसैले म तपाईँहरूलाई यही बाचा गर्न चाहन्छु कि तपाईँले कहीँ कतै पिर नगर्नुहोला। र मैले भनेको छु कि म वरपर रहन्छु, तपाईँको घरमा चिनी कम भएको कालो चिया खान त म कुनै पनि बेला छिर्न सकिहाल्छु, पक्कै पनि तयार भएर बस्नुहोला र आफ्ना गुनासोहरू मेरा लागि सल्लाह सुझावहरू अवश्य दिनुहोला। म त्यसको अपेक्षा गरिरहनेछु। अब जाँदा जाँदै हाम्रो राजनीतिक दल कार्यकर्ता भएको दल होइन। हाम्रो राजनीतिक दलमा भातृ सङ्गठन छैन। हामीसँग शुभचिन्तकहरू हुनुहुन्छ, तपाईँहरू सबै शुभचिन्तकहरू हुनुहुन्छ, यो देशको चिन्ता गर्ने शुभचिन्तकहरू हुनुहुन्छ। तपाईँहरू बीच आज यी मालाहरू लिएर जसरी गर्वले हिँडेको छु, म भोलिको दिनमा पनि यसै गरी गर्वका साथ आउने साहस राख्न चाहन्छु। म यसै गरी आउनेछु, यसै गरी तपाईँहरू समक्ष जोडिनेछु। म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यो साथ र यो विश्वासको लागि। यो विश्वासलाई म टोट्न दिने छैन, यो विश्वासलाई सदैव सजाएर राख्नेछु। र उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, म एउटा चुस्त संयन्त्रको लागि काम गरिरहेको छु। त्यो संयन्त्र मार्फत तपाईले चाँडै नै जानकारी पाउनुहुनेछ, जसका माध्यमबाट तपाईका हरेक दैनिकीसँग मेरो साथ रहनेछ। अनि विशेष गरेर चितवनमा व्यापार व्यवसाय गरेर आफ्नो जीविकोपार्जन गर्नुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई निर्धक्क हुन अनुरोध गर्न चाहन्छु। म तपाईहरूको साथमा तपाईहरूका लागि आवश्यक पर्ने नीति बनाउनको निमित्त संसदमा जान गइरहेको छु। त्यसैले तपाईहरूसँग सँगै सहकार्य गरेर तपाईलाई कस्ता नीतिहरूको आवश्यकता पर्नेछन् त्यसमा तपाईलाई सहभागी बनाएर अगाडि लिएर जानेछु। यसमा पनि म निर्धक्क हुनको लागि अनुरोध गर्न चाहन्छु। र अन्त्यमा एकजना दुईजना होइन, सबैजनाले यति धेरै माया गर्नुभयो। एउटा दल दुईटा दल होइन, दलभन्दा धेरै माथि उठेर तपाईहरूले देशलाई दलदलबाट निकाल्नुपर्छ भनेर घन्टीमा भोट हाल्नु भएको छ। यो कुरा मैले बिर्सिएको छैन। यो जित केवल घन्टी चुनाव चिन्हमा भोट हाल्नेहरूको मात्र होइन, यो जित सम्पूर्ण नेपालीहरूको जित हो। मबाट अन्य राजनीतिक दलमा सक्रिय रहनुभएका, आस्था राख्नुभएका र हामीसँग सँगै रहनुभएका जो पनि हुनुहुन्छ, म सबैजनाको सम्मान गर्नेछु। म कसैलाई विभेद नगरिकन निरन्तर काम गर्नेछु र यो जितलाई म आफ्नो होइन तपाईँको जित बनाउनको निमित्त कटिबद्ध हुनेछु, प्रतिबद्ध हुनेछु। र यहाँलाई यो उपस्थितिका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। सुरक्षाकर्मी साथीहरूले हाम्रो कारणले धेरै दुःख पाउनु भएको छ। म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विभिन्न सरकारी निकायका कर्मचारीहरू हुनुहुन्छ, निर्वाचन आयोगकै कर्मचारीहरू साथीहरू हुनुहुन्छ, उहाँहरू सबैले अहोरात्र मेहनत गर्नुभएको छ। म यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। चोक चोकमा हामी आउँदाखेरि घन्टी चिन्ह बनाएर हातमा फुल लिएर बस्नुहुने तमाम आमा बुवाहरूलाई म धन्यवाद फेरि पनि दिन चाहन्छु। र आशा र अपेक्षा, तपाईँको आशा र अपेक्षाको प्रतिनिधि भएर म संसदमा जानेछु। नीति निर्माण तहमा काम गर्नका लागि सल्लाहको आवश्यकता पर्दा म चितवन झर्नेछु। म यहीँ हुनेछु, यहीँ पर हुनेछु। अस्थायी रूपमा बसिरहेको छु, स्थायी रूपमा बस्ने तयारीमा रहेको छु। म यहीँ वरपर रहनेछु, यहीँको सुख दुःखमा रहनेछु। फेरि पनि यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै आजको यो सभामा एकजना कलाकार पनि आउँदै हुनुहुन्छ, उहाँले हाम्रो लागि गीत गाउनुहुन्छ भन्ने जानकारी पाएको छु। म यो सभाबाट केही बेरमा निस्कनेछु। कोही पनि विचलित नहुनुहोला। एकपटक घरमै आइदिए हुन्थ्यो भन्ने, एकपटक फुल समाइदिए हुन्थ्यो भन्ने, एकपटक माला लगाइदिए हुन्थ्यो भन्ने, एकपटक खदा लगाइदिए हुन्थ्यो भन्ने तपाईँ सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, म तपाईँलाई सम्मानित गरेर तपाईँको शिर उँचो बनाएर आफ्नो शिर नझुकाई स्वाभिमानीपूर्वक यो देशको स्वाधीनताको रक्षाका लागि निरन्तर काम गरिरहनेछु। राष्ट्रहित विपरीत कुनै पनि सन्धि सम्झौतामा हस्ताक्षर गर्ने छैन, राष्ट्रहित विपरीत कुनै पनि काम गर्ने छैन। यो देशको रक्षाको निमित्त सिपाही भएर लडिरहनेछु। यो देशमा कसैले एक सुका भ्रष्टाचार गर्लान् खबरदार, त्यसका लागि देशको पाले बनेर संरक्षण गरेर अगाडि बढ्नेछु। म यही बाचा गर्दै जान चाहन्छु। र चितवनले यसपटक चितवनले सिङ्गो देशलाई सन्देश दियो, चितवनले देखाइदियो कि हो चितवन परिवर्तनको लागि तयार छ, चितवन परिवर्तनका लागि तयार छ, चितवन राजनीतिमा नयाँ पुस्ता आओस् र यो देश समृद्ध बनोस् भन्नका लागि तयार छ। चितवनले घन्टीलाई पहिला मनमा बजायो, त्यसपछि मतमा बजायो। चितवनले घन्टी बजायो, चितवनले घन्टी बजायो, चितवनले घन्टी बजायो। धन्यवाद चितवन, धन्यवाद चितवन, धन्यवाद चितवन।
अचार वाइन बढी एनसिएल सुनकान्त जनताले चाल पाइसके तिम्रा विभाग बन्द। उँधो धन्दा कल कारखाना राजनीतिको शिकार, श्रीलङ्का हुँदै लाग्यो अर्थतन्त्र ठेका। हिमाल पहाड तराईसम्म कुरापाती चिन्छौ, कामको जाने फुट्ने गरी घन्टी बजाइदिन्छौ। घन्टीमा बाजे बाजु अङ्कल र आन्टीमा बिन्ती गर्छु भोट दिनुहोस् घन्टीमा। बाजे बाजु अङ्कल र आन्टीमा बिन्ती गर्छु भोट दिनुहोस् घन्टीमा। बिन्ती गर्छु भोट दिनुहोस् घन्टीमा। देश बनाउँछ, भ्रष्टाचार नगरौँ देश गनाउँछ। स्वतन्त्र पार्टीले देश बनाउँछ, भ्रष्टाचार नगरौँ देश गनाउँछ। भ्रष्टाचार नगरौँ देश गनाउँछ। यतिकै हजुरहरूलाई सबैजनालाई साह्रै खुसी लाग्यो। नमस्कार है। यो गीत हाम्रो सुनिता बुढा छेत्रीले एकदमै सहयोग गरेर गाइदिनु भएको छ, उहाँलाई पनि मुरी मुरी धन्यवाद, मलाई पनि धन्यवाद, आम दर्शक महानुभावहरूलाई पनि धन्यवाद, राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि धन्यवाद हजुर। प्रजातन्त्र लोकतन्त्र गणतन्त्र ल्याए, जसको सरकार आए पनि देश लुटेर भ्याए। देशको विकास गर्ने होइन कार्यकर्ता पोस्ने, जनताको हक अधिकार पालै पालो खोज्ने। रौसी मासु पैसो बाँड्दै चुनाव जित्ने खेती, यसै बाली रोक्न पर्छ सबले मरिनेति। घन्टीमा दाजुभाइ अङ्कल र आन्टीमा बिन्ती गर्छु भोट दिनुहोस् घन्टीमा। दाजुभाइ अङ्कल र आन्टीमा बिन्ती गर्छु भोट दिनुहोस् घन्टीमा। बिन्ती गर्छु भोट दिनुहोस् घन्टीमा। भ्रष्टाचार नगरौँ देश गनाउँछ। स्वतन्त्र पार्टीले देश बनाउँछ, भ्रष्टाचार नगरौँ देश गनाउँछ। भ्रष्टाचार नगरौँ देश गनाउँछ। राष्ट्रवादी युवा हामी अघि सर्न पर्यो, नेतृत्व विसङ्गति अन्त्य गर्नु पर्यो। विदेशीले युवा पनि नेपाल आउनै पर्छ, सरकार नेताहरू ठेगा लाउनै पर्छ। अब तिम्रा अन्तिम मिति चुनावसम्म पर्ख। घन्टीमा फुपू साई अङ्कल र आन्टीमा बिन्ती गर्छु भोट दिनुहोस् घन्टीमा। फुपू साई अङ्कल र आन्टीमा बिन्ती गर्छु भोट दिनुहोस् घन्टीमा। बिन्ती गर्छु भोट दिनुहोस् घन्टीमा। भ्रष्टाचार नगरौँ देश गनाउँछ। स्वतन्त्र पार्टीले देश बनाउँछ, भ्रष्टाचार नगरौँ देश गनाउँछ। भ्रष्टाचार नगरौँ देश गनाउँछ। के भन्छ? रवि दाइ हाय हाय, भ्रष्टाचारी बाई बाई, भोट केमा घन्टीमा, भोट केमा घन्टीमा, घन्टीमा। धन्यवाद हजुर। नमरी बाँचे कान्छे काले साँचे। अर्को 5 वर्षपछि फेरि यसरी भेटौँला होइन। अब देश विकास गर्नुपर्छ हामी युवाहरू मिलेर है त। हस्, धन्यवाद हजुर।